पोल्नेदेखि लिएर यो चाहिँ घाँटी खसखस हुनेदेखि लिएर सबै कुराहरू जो भइरहेको छ, यसलाई चाहिँ अब इमिडिएटली यसलाई चाहिँ सर्ट टर्ममा अहिले तत्कालै गभर्मेन्टले चाहिँ गर्न सक्ने के हो त भन्ने कुरालाई त्यसलाई चाहिँ अझ यसलाई यकिन गर्नुको लागि यो चाहिँ एक्सपर्ट्सहरूको भ्यू पोइन्ट लिएर मात्रै डिसिसन गर्दाखेरि राम्रो हुन्छ भन्ने भएको कारणले गर्दाखेरि आज चाहिँ तपाईँहरूसँग चाहिँ यो इन्टरेक्ट गरेर तपाईँहरूको चाहिँ सुझाव जुन तपाईँहरूले चाहिँ दिनुभएको छ त्यसको लागि चाहिँ नेपाल सरकारको तर्फबाट तपाईँहरू सबैलाई चाहिँ धन्यवाद दिँदै अब चाहिँ चाँडै नै हामीले चाहिँ सम्बन्धित अरू निकायहरूसँग पनि कुरा गरेर परामर्श गरेर अनि डिसिसन गरेर इमिडिएटली गर्नुपर्ने कामहरूमा चाहिँ नेपाल सरकारले चाहिँ गर्नेछ भन्ने कुरा तपाईँहरूले चाहिँ भन्दै फेरि पनि तपाईँहरू सबैलाई चाहिँ सर्ट नोटिसमा तपाईँहरू सबै चाहिँ आइदिनु भयो, तपाईँहरूको भ्यू पोइन्ट्सहरू तपाईँहरूले चाहिँ राखिदिनु भयो। यसले गर्दाखेरि यो चाहिँ जुन अब यो चाहिँ बढ्दै गइरहेको जुन प्रदूषण हो त्यो पोल्युसनदेखि लिएर सबै जुन इन्डस्ट्रीदेखि लिएर यो चाहिँ घरेलुको कारणले गर्दाखेरि कारणहरू थुप्रै छन्, त्यसलाई चाहिँ चेक गर्नुको लागि अब इमिडिएट हामीले के गर्दाखेरि राम्रो हुन्छ। म फेरि पनि के भन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ दिनुभएको सजेसनलाई नै आधार मानेर फेरि पनि गभर्मेन्टले चाहिँ अरू निकायहरूसँग पनि छलफल गरेर चाँडै नै एउटा चाहिँ रिजल्ट, एउटा चाहिँ निर्णय चाहिँ हामी सुनाउँछौँ।